डिभोर्स भनेको त्यो बेलामा हुन्छ जब when you cannot tolerate each other. So भनेपछि टलरेन्स बढाउँ न त। होइन, टलरेन्स बढायो भने त एक्सेप्टेन्स र फर्गिभनेस त म्याक्सिमम् हुने भयो।
एक्सेप्टेन्स हुन्छ। But it's difficult.
Yeah, if it is difficult when you don't have it. यदि ममा टलरेन्स छैन, ममा फर्गिभनेस गर्ने मेरो ममा एनर्जी छैन, पावर छैन भन्यो भने त then म गर्न सक्दिनँ नि त। तर यदि मैले त्यो क्वालिटीलाई मैले बढाएँ मैले।
But let's say it's an abusive spouse. उसलाई फिजिकली अब्युज
त्यसको पनि औषधि त हुन्छ नि, होइन? त्यो मान्छे
त्यो मान्छेसँग पनि बस्ने त अब्युजिभ?
होइन, उसलाई ट्रिट गर्ने अरू तरिका हुन्छ। Maybe you won't be able to fight back. You shouldn't fight back, होइन? हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि, जस्तै स्पिरिचुअलिटीमा there is authority, होइन? गुरु भन्ने चिज हुन्छ नि। सो यदि तपाईँलाई मसँग प्रब्लम छ भने, यदि तपाईँ सबभन्दा पहिला के चेक गर्नु पऱ्यो भन्दाखेरि, तपाईँको मप्रति अधिकार छ कि छैन, होइन? सो अधिकार हुनलाई दुईवटा चिज चाहिन्छ। एउटा अथोरिटी, मैले मान्ने मान्छे हुनु पऱ्यो। अनि सेकेन्ड थिङ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, होइन, तपाईँ र म बिचमा एकदम गहिरो सम्बन्ध हुनु पऱ्यो कि ट्रस्ट हुनु पऱ्यो, तब नै म तपाईँलाई सुन्छु। यदि छैन भन्यो भने त then I should know that, होइन? You should know that you cannot solve anything for me. So husband र वाइफ बिचमा प्रब्लम भयो भने, होइन, it's not necessary that it's husband and wife, either of them or both of them, they are going to solve the problem. त्यो होइन नि त। We have to find out मेरो हस्बेन्डले कसको कुरा सुन्छ या मेरो वाइफले कसको कुरा सुन्छ, कसलाई ट्रस्ट गर्छ अहिले, त्यहाँ जाउँ न, होइन? Let's seek for that, होइन? त्यो पोइन्टमा गएर भनेर, होइन, भनसुन गरेर या इन्डाइरेक्टली भन्यो भने त धेरै कुराहरू।
त्यही भएर आजकल फ्यामिली काउन्सिलिङ अनि कपल काउन्सिलिङ, I think त्यो त्यहाँ जानै पर्छ कि, but people don't want to go there. Counselling भन्ने बित्तिकै people think it's psychiatric, it's like mental issue.
मात्रै होइन, फेरि एक्सपोज हुन्छ हाम्रो घरभित्र। अनि डिभोर्स भएपछि फेरि Everyone।
Yeah, everybody knows.
त्योभन्दा बेटर त I think
Find counseling. Counseling is important.
Right. अनि त्यसमा पनि अब स्पिरिचुअल काउन्सिलिङमा त झनै बेटर।